Hello guys, welcome to my another ब्लगमा तपाईँहरूलाई स्वागत छ। It's me Bhim Bahadur Ale Magar AKA Mister Ale, आले ब्लग्समा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म एकदम भिन्न खालको भ्लग लिएर आएको छु। आजको भ्लग बनाउनुको कारण चाहिँ के छ भन्दाखेरि राष्ट्रिय परिचय पत्र बनाउन चाहिँ म आफ्नो जिल्ला ओखलढुङ्गा नगई जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुमा जान लागिरहेको छु। किनकि यो राष्ट्रिय परिचय पत्र चाहिँ हरेक कामको लागि चाहिँ चाहिने रहेछ, अहिले होइन चाहिन्छ नै। र त्यस कारणले मलाई आवश्यक नै भएर म जान लागेको छु। ल अब ढिला नगरिकन म अब यहाँदेखि सोलुखुम्बु जाँदाखेरि कुन कुन ठाउँ भेटिन्छ, के कस्तो छ त्यो देखाउन जान्छु। आज ढिला नगरिकन मेरो भिडियो चाहिँ हेरेर साथ दिनु होला है त गाइस। ल सोलुखुम्बु Bhakanje Tea Estate Private Limited. ए जाने हो हिरो भाइ, हामी अहिले सोलुतिर जाँदैछौँ। अहिले भकान्जेमा आइपुग्यौँ। यो पुरै हो लिची, यो लिची होइन अलैँची। जाउँ।
हेलो नमस्ते, चिया बगान नै चिया फ्याक्ट्री।
चिया फ्याक्ट्री। पानी पऱ्यो गाइस, पानी पऱ्यो, फाप्नुमा छु अहिले म। ल म चाहिँ काम सकेर फर्किएको अवस्था। अहिले म यतिको तिरिमिरी चाहिँ हुनुपर्छ। ल मेरो काम चाहिँ सबै सकिएर रुमतिर अब चौलाखर्कतिर फर्किन्छु। यतातिर।
दादालाई।
ए 10 बजे हामी पुग्छौँ। हाम्रो चाहिँ अब उडान चाहिँ सुरु भयो। हाम्रो ल्यान्डिङ चाहिँ लिखुपेकामा राति 10 बजे।
पाउँछ। खेत भुलि चाहिँ जान्छ जाने हो, खेत पनि जान्छ।
यो अमिलो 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 हुन्छ क्या सर?
आचार हो नि।
खोइ दाना, खोइ फेरि जरा।
अहिले खोल्यो।
जला चाहिँ चाहिने गएको थियो तपाईँ खालि डाँठमा।
ल लामजोरातिर आइपुग्यौँ अहिले चाहिँ। कुन कुन हो दाइ जानु पनि सामान झानु पनि कुन कुन हो दाइ?
हजुर। ए चाउ चाउ म त पिछा भएर आउँछु, लानु है। उतो चाउ त्यही छ, उतो त्यही छ।
त्यो हिलो छ है, हिलो छ यहाँ। अब हामी 2 घन्टामा पुगिन्छ। कता बस्ने कुरा भइरहेछ क्या हौ? कता बस्ने कुरा छ हाम्रो? साँच्ची ढाँट्नु भएको छैन। ए बाबा, भोलि पनि अनि बस्नु त्यही हुन्छ होला त फेरि तपाईँहरू मेरो हो। राति राति अब हामी पुगि नपुगिने भयो। अब भकान्जेतिर बसिन्छ आज। अरे यस्तो छ है। ल है, पानी पनि परिरहेछ, के हो के हो जिन्दगी यस्तो, कसरी पुग्ने यार आज। तर हामी पुगिँदैन रे, एक ठाउँमा बसिन्छ भकान्जे भन्ने ठाउँमा म र दाइ, अनि भोलि बिहानै गइन्छ भन्ने कुरा गर्नुहुन्छ। यता सामान झार्दै हुनुहुन्छ यता अगाडि चाहिँ। बाटो।
गाइज, आजको मेरो ब्लग कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यो अरू भिडियोभन्दा अलिकति भिन्नै भिन्न खालको भिडियो थियो मेरो। र यो बनाउनुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ, यो लिखुपिकेबाट हामी सोलु सल्लेरी सदरमुकामसम्म जाँदाखेरि कुन कुन ठाउँ भेटिन्छ, के कस्तो बाटो छ होइन, के कस्तो छ भौगोलिक अवस्थाहरू पनि हेर्न सक्नुहुन्छ यो मेरो भिडियोमा चाहिँ। त्यो अनुसारले चाहिँ मैले यो भिडियो बनाएको थिएँ। र जे जस्तो लागे पनि तपाईँहरूले हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी आउँदो भिडियोहरू पनि यसरी नै माया गरिदिनु होला। मेरो युट्युब च्यानललाई चाहिँ like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै आजको मेरो ब्लग यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।